पौडी खेल्नु। सनस्क्रिन लगेर गएको छु नि। आमा, क्या खोला छु नि मैले। कहाँ डुबाएको मलाई? Hey, what's up people? It's your boy Prayog Tamang right now with a new vlog. And yes, namaste people, khamri mo sewa ra tashi delek. Assalamu alaikum to everyone watching this video. So आज चाहिँ यति साह्रो डरलाग्दो गरम स्टार्ट भएको छ कि हिजोदेखि चाहिँ। म हिजो चाहिँ यस्तो डरलाग्दो पसिना निस्केर बुद्ध पूर्णिमामा आम्मा घर आएर नुहाइधुवाइ गरेर फेरि लुगा फेरेर फेरि जानु परेको थियो हिजो चाहिँ। आज चाहिँ यस्तो गरम भएकोले गर्दाखेरि चाहिँ आपा पनि यो हाम्रो घरको सबसे शीतल स्पट चाहिँ यही हो। जो पनि यता बस्नुहुन्छ अब यस्तो डरलाग्दो घामहरू लाग्दाखेरि चाहिँ यहाँबाट चाहिँ मजाले हावा छिर्छ नि त, देख्न सक्नुहुन्छ हावा कस्तो मजाले चलिरहेको छ। अन्त आज चाहिँ म के गर्ने भन्दाखेरि चाहिँ एमे के गर्नु आएको?
कहाँ
हँ?
हावा थाहा।
म पौडी खेल्न गएको म चाहिँ।
कहाँ?
जामुने। यहाँ मेमेको स्पट थियो, आपाको स्पट थियो, अब आमाको पनि देखाउँछु। मिछेन त कलेज गइरहेको छ, मिछेन अघि बिहान नै कलेज गएको, उसको कलेज लागेर आगो पनि ड्युटी। आमा चाहिँ
अबुई, के गरेको?
त सबैको स्पट देखाएको कहाँ कहाँ बस्दैछ भनेर गरममा।
अबुई, मर्नु भएको।
यो रुम पनि शीतल छ, मिछेनको रुम हो यो चाहिँ। अन्त यो रुम पनि, मेरो रुम चाहिँ हेब्बी डरलाग्दो गरम हुन्छ त्यहाँ माथि भएकोले गर्दाखेरि। हाँ? पौडी खेल्नु। जिउहरूको पत्र पत्र भनेको सनस्क्रिन लगेर गएको छु नि। सनस्क्रिन आगोको गर्छ होला, गइदियो होला। अब चाहिँ चस्मा सस्मा लगाइदिनुपर्छ मजाले घाममा। Let's go everyone. अब चाहिँ
अलराइट एभ्रिवान, सो दार्जिलिङ चाहिँ यति साह्रो डरलाग्दो गरम भएको छ कि अहिले चाहिँ अम्बो यता लड्दा पनि हुँदैन, उता लड्दा पनि हुँदैन, तल लड्दा पनि हुँदैन, सुत्दा पनि हुँदैन। अन्त त्यही भएकोले गर्दाखेरि चाहिँ आज हामी अब यस्तो गरममा पनि हामीले प्लान चाहिँ बनाइदिएको हो। आज चाहिँ हामी दार्जिलिङकै जामुने भन्ने एउटा जग्गा जाँदैछ, जुन चाहिँ हाम्रो गाउँदेखिको 2 किलोमिटर टाढा खालि छ। सो त्यही भएकोले गर्दाखेरि हामी एभ्री टाइम बेसी गरम भयो भने चाहिँ यहीँ जाने गर्छौँ। अन्त आज चाहिँ अन्डा पाक्ने गरममा जामुने आइपुगिसकिसक्यो। यो ब्रिजमा पनि अम्बो यति साह्रो डरलाग्दो तातो हावा चलेको, आम्मामामामाम। हुन्छ नि, बाइक कुदाउँदाखेरि पनि आगोमा बसेको जस्तो फिल हुँदैछ अहिले दार्जिलिङमा चाहिँ। अन्त त्यसरी धुलो खाँदै धुलो खाँदै हामी चाहिँ अहिले आइपुगिसकेको छौँ कन्ट्री साइड रिट्रिट होमस्टे, जहाँ चाहिँ स्विमिङ पुल छ। So yeah, let's enjoy everyone.
आइपुग्यो। अहिले चाहिँ हामी खोला जाउँ भनेर सोचेको थिएँ हो, केटाहरूले फेरि अब स्विमिङ पुलै जाउँ भन्छ, के भन्नु अब यिनीहरूलाई है। ए, यिनीहरू हिजो पनि साँच्चीकै खोला आएको थियो नि त है। लु, अब चाहिँ हामी फेरि स्विमिङ पुल। आम्माम, कतिपल्ट आउँछ भाइ भन्छ होला, तपाईँहरू भएको पनि आउँथ्यो, अरू केही होइन। यस्तो गरममा है, आम्बो, अलिकति छेउमा अब यही त हो ट्रिट हामीलाई, अब के गर्नु सक्छ अरू। आम्बो, यस्तो डरलाग्दो गरममा साँच्ची भनेको त्यो उयो हुन्छ नि, खोलाको ढुङ्गामा चाहिँ के भन्छ यो तेल हालेर एकछिन राखेर चाहिँ अन्डा पाक्छ है भाइ, कन्फर्म पाक्छ अन्डा चाहिँ, ग्यारेन्टी दिन्छु अन्डा चाहिँ राखिदिन्छ भनेर। अब चाहिँ हामी चारजना, बुढो फेरि। लु, गर्मी छ गर्मी, नो आउटसाइड फुड अलाउड होला होइन। यस्तो छ हाम्रो जामुनेको स्विमिङ पुल चाहिँ। अफ, आमा। के हाल ट्रिट।
Hi guys,
गला अब्दी पानी guys.
This is a Silchar water city of Silchar.
हम लोग दाढ़ी काटने के लिए आए हैं, ये देखिए।
Water city of Silchar. Hi guys. गले गले पर जल उठ गया है ऐसा गाइस। ये हमारा घर है।
अब चाहिँ म पनि डाइभ हानिदिने हो मजाले। यिनीहरू त पसिहाल्यो अघि। ल आमामामा, यस्तो मजा आइदिन्छ कि पानीमा बस्नु यस्तो गरममा चाहिँ।
आउनु न यता, यता आउनु न। मान्छे छ है बिचमा।
देख्नु सक्नुहुन्छ आज आमामा मान्छेहरू पनि पुरा आइरहेको रहेछ स्विमिङ पुलमा। अझै कति हो कति आउँछ स्विमिङ पुलमा। अहिले त भर्खर कति पनि टाइम पनि भएको थिएन हामी जाँदाखेरि।
के हो नि खेला?
अन्त ऊ के गर्दैछ यसले फेरि? स्विमिङ खेलेको कि के गरेको?
योहरूमा आइपुगेछ कहाँबाट है भाइ खेल्नु? आमा, आज त समर फिल भइदिरहेको छ यता अन्त जामुनेमा। आमा, आमा, क्याप्चर गर्छु नि मैले।
हे प्रभु, हे प्रभु, हे हरि राम कृष्ण जगन्नाथ प्रेमानंद, ये क्या हुआ? गला में पानी आ गया, गमछा भी खुल गया मेरा, लेंटी, ये देखिए गमछा क्या हुआ?
मलाई डुबाउनु त गल्ती हो नि। के हो खान्छ जिउ त अन्त फुटबल नखेली खतरा छ त, फुटबल नखेली अन्त केटाहरूको अन्त है खतरा छ नि हौ। मै हाम्रो सबसे सानो स्विमरहरू पो रहेछ त। यहाँ पनि छ हाम्रो सानो सानो स्विमरहरू। हजुर, सानो सानो स्विमरहरू। ओहो, उसलाई चाहिँ मजा आउँदो रहेछ, उसलाई मजा आइरहेको छ। सबसे बेसी चाहिँ उसलाई मजा आउँदैछ। ऊ खालि खेल्दैछ, अरू सबै हिँड्दैछ। हजुर, अरू सबै हिँड्दैछ। ए ओले भिडियो गर्नु ल, यसो सोले। ए कस्तो खेलिदिनु भाइ? वान के खेलिदिनु? कस्तो
जस्तो इच्छा लाग्छ त्यस्तै।
पर जान्छु।
चल्यो चल्यो चल्यो, दौड्यो दौड्यो दौड्यो, आयो आयो आयो, लु विनिङ। आमामा, दामी भएको थियो रेस तर मजा आएको थियो। ला फेरि त्यहीँ सेम जग्गामा, त्यो जग्गामा केही न केही चाहिँ छ है छ करेन्टहरू। ऊ खालि पुक्लुक पुक्लुक उठ्दैछ त्यहाँबाट। आज चाहिँ लु साँच्चै नै स्विमिङ पुल चाहिँ गए पनि खेले पनि गरममा मजा पनि आयो। अन्त रेस खेलेर एकदम एक्सर्साइज पनि दामी भयो। अन्त अर्को रेस पनि इन्ट्रेस्टिङ छ, हेर्नुहोस् है अब।
यो त अन्त आइपुगिसक्यो त अन्त आधी सुटी। अहिले एकछिन, एकछिन, एकछिन।
अगाडिको दाले त पुगेर उठेर पनि फेरि खेल्दै पनि जितेको छ। यस्तो रेस चाहिँ हुनु पऱ्यो नि त। अर्को दाजु माया लाग्छ आइदिँदैछ ब्याकबाट। आम्मा, यतिको रेस चाहिँ हुनु पऱ्यो, उठेर फेरि खेलेर पनि विन गर्ने। अब चाहिँ विनर विनरको लु रेस अरे कि यो चाहिँ। तर के गर्नु अब, आम्बो, दाले त एक टाइप बिस्तारै बिस्तारै गरे पनि कहाँ पुग्दिने अन्त, जिउ लामो भएर हो कि के हो कि, तर मजा आएको थियो यति बेला पनि आम्मा खेल्न चाहिँ। भनौँ भने ओभरअल आज अब समर फिल भइरहेको छ यता जामुनेमा पनि, त्यही भएकोले गर्दाखेरि मजा आएको होला। तपाईँहरूले पनि आउनुहोस् यो जग्गा, मजा आउँछ खेल्नुको लागि, स्विमिङ पुल चिल गर्नु साथीहरूसँग। अब यो अटेम्प्ट चाहिँ दाको खतरा थियो, त्यहाँबाट अम्बो हामीले सक्दैन सोचेको थियो। अब हेर्नुहोस् यो भिडियो कस्तो चाहिँ गर्नुहुन्छ दाले भनेर। अहिले दाको पंछी बनूं उड़ती फिरूं मस्त गगन में भइदिने नि दा त, सक्छु भनेर त। अब तर हानिदिन्छ है दाले, अब हेर्नुहोस् है कस्तो हान्छ भनेर।
सक्नु भने लास्टको खुट्टाले चाहिँ लाग्छ जस्तो लाग्यो नि त। आम्बो। यो अन्त डाइभ त खतरा हो नि हौ त्यो डाइभ त। आम्बो। गम्छा भी खुल गया। पानीको हलचलै बढाइदियो नि त।
अम्बो, बुढो चाहिँ कहाँबाट आएको फेरि अचानक, को हेर्दैछ फेरि बुढोले?
बुढोलाई ठेला न, हात हाल्दैन। अब ऊ भनेको अरे। कसरी अरे? सिन्सियर छ हौ कान्छा है, कान्छा। के गर्दै गरे? हेरिदिने त लु।
ट्युब चाहिँ होइन, अब मान्छे चाहिँ अब फुल्लिएको चाहिँ देख्छ हेर्ने त।
के अरे? भनिहाल्नु।
अहिले तैँले मलाई भिडियो गरिस्, अबको 15 वर्षमा बुढो निकै हुन्छु। यसको युट्युब हेरेर म चित्त बुझाउँछु, म यस्तो थिएँ उमेरमा भनेर। बुझिस् होइन?
बाँचेन सर।
खुट्टा भेटेर उसले खेल्दे।
छोड्दैन, छोड्दैन त्यतिकै। छोड्न ग्याल्छेन त्यतिकै एकछिन छोड्दे। छोड्दे, छोड्दे। छोड्दे, छोड्दे, यतिकै, यतिकै छोड्दे, यतिकै।
आम्बो, दुइटा खुट्टा कसरी चलाउनु? लु, अब चाहिँ सक्यो हाम्रो आजको दिन। गर्मी दिन आज हामीले यसरी नै स्विमिङ पुल आएर काट्यो। ओ, मजा आयो ग्याल्छेन। ग्याल्छेनले त डरलाग्दो सिकिसकिसकेको छैन हौ आमा। पहिला त त्यहाँदेखि यतादेखि उता पनि के भन्छ, ब्रेथ पनि खेल्नु सक्थेन यो स्विमिङ पुलको है भाइ। लेन्थ त कुरै छोडिदियो यो स्विमिङ पुलको। ब्रेथ धरी अहिले त लेन्थ कभर गर्दो रहेछ अन्त। कान्छा, मजा आयो? कस्तो अन्त? हजुर, त्यहाँ भनेर तल हेर्दै यता हेर न। ओइ, मजा आयो? अलवेज होला तँलाई त।
अनि ट्रिट राम्रो पाइन्छ।
यसले चाहिँ ट्रिट हेभी पाइदिनु तर।
सबको लागि स्पोन्सर खोज्दै होइन मैले।
लु, अब चाहिँ
रुप्चाङ खुसी छ स्पोन्सर।
अलराइट, सो अब चाहिँ हामी भर्खर हाम्रो एकदम स्विमिङ मजा आयो, दाहरू पनि भेट्यो नयाँ नयाँ है, दाहरूसँग रेस पनि गऱ्यो, कस्तो मजा आयो। दा फेरि कत्रो खेलिदिँदो रहेछ है। आम्बो, टेट। यसरी नै हाम्रो आजको दिन सक्यो। अन्त तपाईँहरूले पनि मन पराउनु भयो होला यो भ्लग, एकदम रमाइलो थियो। Thank you so much guys for watching this video till the end. I hope you guys enjoyed the vlog है। तपाईँहरूले पनि यो जग्गा आउनु सक्नुहुन्छ, जामुनेमा छ, कन्ट्री साइड फार्म होमस्टे भन्ने छ यो उयसको नै के भन्छ जामुनेमै। तपाईँहरू आउनु सक्नुहुन्छ, खेल्नु सक्नुहुन्छ। अनि त्यही हो, अब नेक्स्ट भिडियो पर्खिनुहोस्।
नेक्स्ट भिडियो पनि अब हेरौँ के हुन्छ। गरम छ, निक्लिनु पनि अल्छी हुन्छ। अब यस्तै गर्नु, स्विमिङ पुल खेल्नु, यताउति घुम्नु निस्क्यो भने चाहिँ मजै आउँछ, नभए त अल्छी हुन्छ। Alright, thank you so much guys for watching this video. If you're new to the channel, do like, share, comment and subscribe. अन्त ला, हेलमेट बिर्सेछु नि अन्त भनेर त। थेत्तेरिका।
कहाँ छोड्नुभयो?
तलै राखेको छु। कहाँ राखेँ मैले हेलमेट?
त्यही अघि त्यो खाएकोमा। भक्कु हाँसिदिएकोमै राखिरहेको छु। कान त बिर्सिन्छ।
त्यही हो, अब चाहिँ हेलमेट बिर्सी पठाएछु। Alright everyone, bye bye, stay awesome, बिन्दास and झकास till the next video. See you.